11 बुँदे माग लिएर आइरहँदाखेरि यसरी कुटिएको छ, यसरी कुटिएको छ। हेर्नुहोस्, हामी पिटाइ खानालाई लाइसेन्स लिएको हो। ल भन्नुहोस्, खेल्नुहोस् लुडो खेल्नुहोस्। अब बढी खेले 6 महिना हो लुडो खेल्ने पनि, बाटो छँदैछ, जेलखाना बनाइरहेछ पूर्वपक्षको, जन्मकैदको 12 वर्षको, अनि थाहा पाइहाल्छ नि। खेल्नुहोस् लुडो। यहाँ हेर्नुहोस्, बा 1 ज 1040 को चालकलाई कसरी मारिएको छ। सर्लाही निवासी यज्ञ बहादुर खड्का। यथार्थ हाम्रो लागि कोही बोल्दैन। स्टिङमा बसेपछि ठुलो कुरा, हवलदारभन्दा ठुलो कुरा गर्छन्, तर उहाँ सेतो टोपी अगाडि भएपछि अनि के के हो छ नि, मुन्टो निहुराएर सर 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 लाउँछौँ। हामी त राज्यका सबैलाई हामीले सेवा दिएका छौँ, हामीले धनिक बनाएका छौँ। अब हाम्रो यो यातायात चालक एकताले हिजो पूर्व छानेले सुरक्षाकर्मीको 1 लाख भनिरहँदाखेरि 27% बढ्यो। अब यी हाम्रा गाडी साहुहरूसँग पनि हामीले करार बनाएर छ नि 40,000 तलब दिनुपर्छ। जुन भत्ता लिएको छ नि बासी भात खुवाएर, त्यसको पनि हामी अनुगमन गरेर यातायात आयोगले छ नि त्यहाँ नीति बनाउँछ। बासी भात खुवाउँछ, भत्ता टन्न लिन्छ, अनि हामीलाई छ नि के गरेको यो 3 नम्बरको बसले, यो गाडीले यो गर्यो। अब बिस्तारै चालक एकता अभियान र चालक एकता समाजले भात खुवाउनेमा पनि निगरानी गर्छ। अनि यहाँ जो पनि आउने, जसले पनि छ नि हाम्रो छ नि भिडियो बनाएर हाल्ने, हामी पनि नीति बनाउँछौँ चालकको। त्यो भएर सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले यी चिजका लागि हामी नितान्त यहाँ छ नि पूर्व छानेले बोल्यो, यो छ नि हो कि होइन भनेर छ नि भन्नु होला। यहाँ साहुहरूले त छ नि आफ्नो सेटल गरिसकेछ। पोखरामा छ नि महाधिवेशन गर्छ, चालकको नामै लिँदैन। अनि यहाँ छ नि शुक्र अन्ध के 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 शपथ ग्रहण खानालाई सोल्टी होटलमा कार्यक्रम गर्छ, चालक चाहिँ पूर्वपक्ष र जन्मकै। यहाँ हेर्नु होला, यहाँ हेर्नु होला, यहाँ के भनेछ, सवारी साधन चलाउने व्यक्तिलाई जन्मकैद भनेछ। व्यक्ति हो हामी। अनि यहाँको भाइले फेरि बस चलाउँछ, ट्रक चलाउँछ, भाइ चालकै हो, तर बाइक चलाउँछ, बुलेट चलाउँछ, तर चालकै हो। तर बस कसले चलाउँछ? हामी श्रमजीवी र पसिना काट्ने चालकले रात दिन नभनिकन चलाउँछौँ। र यता पश्चिममा आउने बसका चालकहरूलाई भन्न चाहन्छु, तपाईँको छ नि डिस्टेन्सको आधारमा बिच बाटोमा रेस्ट गर्नुहोस्, सिङ्गल गाडी चलाउनु पाउँदैन। यो धेरै समस्या आएको छ। अनि एकजना साथी क्याबिनमा सुताउने, अनि निन्द्रा अपुग भएर जाने, अनि हाम्रो चालकलाई के भनिराखेको छ, ए चालकले त जाँड पो खाएर चलाएको थियो, ए चालक त निराएर चलाएको थियो। हो, यो चिजको पनि सजग हुनुहोला। मैले भनिरहेको छु, यो नेपालगञ्ज बर्दिया काठमाडौँ चल्ने के हो यो गोर्खालीको चालक छ नि यहाँ। अनि अर्को कुकुर हो त्यसलाई नेपालगञ्ज काठमाडौँ। र विशेष दार्चुला, डडेलधुरा र महेन्द्रनगर चलाउने साथीहरूलाई यो तपाईँको सुरक्षाको लागि ज्यान छ, पैसा छ, ज्यान छ, देश छ, ज्यान छैन, केही पनि छैन। अहिले यी 16 किलोमिटर 30 किलोमिटर जानुहोस्, गुलरियामा छ नि भर्खरै आज 16 दिन भयो, जहाँ कि फ्याक्ट्री नजिकै छ। अब यता रेस्ट गर्नुभन्दा फ्याक्ट्रीमा गएर रेस्ट गर्छु भनेर जाँदै गर्दाखेरि रागा र भैँसी सडकमा छनी लिएर आयो, भैँसीलाई छुयो, भैँसीले छ नि उहाँहरूकोलाई उन दियो। कुन चाहिँ वर्दीधारीलाई हो, फेरि अन्यथा लाग्ला। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु ती सुरक्षाकर्मी हाम्रा जुन दाजुभाइ बितेका छन् र अर्कोलाई घाइते बनाइदियो। होइन, बाटोमा त्यो भैँसीसँग सशस्त्र प्रहरीको जवान किन जानु? अर्ना भैँसी बाघ अनि तपाईँको चाहिँ चितुवाहरूले भेट्यो भने के गर्छ? अनि तिनीहरूलाई चाहिँ पूर्वपक्ष राख्न मिल्छ? त्यहाँ ट्रकले भैँसी छुयो, भैँसीले छ नि दुखाइमा त्यहाँ मान्छेलाई हानिदियो, मान्छेको मृत्यु भयो, त्यो भैँसीलाई कारवाही हुनुपर्छ। र भैँसीको घाइते र छ नि भैँसीको सजाय त्यो चालकले भोग्छ। निरञ्जन दर्जी भन्ने हाम्रो चालक र तपाईँको अहिले मरणसन्न हुने गरी स्ट्रिङमै कुट्छ। कानुन बनाऊ, विश्वकर्मा के हो, गाडी कसरी चलाउँछ भनेर छ नि छाडा भइसक्यो। त्यो भएर जो गाडी साउ छ, जो चालक छ, उसैले गर्छ नि चालकलाई हात लगाउँछ। यो हाम्रो विवेकता भएर। त्यो भएर हामीले त्यहाँ अर्को पनि हेऱ्यौँ, प्रदीप थारू, उहाँको बच्चा र छ नि उहाँको परिवारलाई हामीले देखायौँ। उहाँको बुवा आमाले चाहिँ के गुहार माग्यौँ, तपाईँहरू छ नि गर्नुहोस्, म त अब नितान्त छ नि मेची महाकाली हिमाल पार तराई कराई बस्ने हो। त्यहाँ धेरै सङ्गठन आयो, चालकको एउटा संस्था आएन, सदस्य बनाउने अनि छ नि टार ठोक्ने। यो संस्थाले छ नि 7वटा माग दिएको छ। यो मागमा उयो बाइकको पनि छ नि देश र पहिचान जोगाएको छ। इम्बोस नम्बरमा सानो पूर्व सानोले हिजो खराउँदा खराउँदा 2500 बचेको छ। यी लुटेरा यातायातका तस्करी यो राज्यको कुनीतिले बाइक स्कुटीको 2500 बचेको छ। त्योभन्दा पनि हाम्रो देशको पहिचान सम्पदा अङ्क लिपि जोगिएको छ। यो देश नेपाल हो। त्यो भएर खाउ खर्च, किने खर्च साथी, यो पोत खेलेको अनि साइली माइलीकोमा भट्टीमा गएको जस्तो होइन, अब बन्दैछ, यो संविधानमा लागू हुँदैछ। त्यो भएर सबै साथीलाई बुझ्नुहोस् र तपाईँहरूलाई हामी काठमाडौँमा देखाउनेछौँ। बैशाखी टेकेको चालक आउँछ त्यहाँ। अहिले भर्खरै चितवनबाट छ नि, मेरो यो घाँटीको ऊ चल्दैन, चालकहरूलाई भनेर सहयोग गरिदिनुहोस् भनेर। अब नीतिले हामी सहयोग गर्छौँ। बाटोमा चाहिँ जो पनि आउने भिख माग्ने अनि कुन कुन संस्था आउने लुटेर जाने, त्यो भएर अलिकति चालक साथीहरूको मन मरेको। अब यो चालक एकता समाजले हामीले दिन्छौँ। र तपाईँको 300 फिट तल झरेको सञ्जय खर्लामीको छोरालाई हामीले बोर्डिङमा छ नि हाफ डिस्काउन्टमा हामीले पढाउने सहमति गरेका छौँ र उहाँको 19 महिना छोरीलाई 12 क्लाससम्म पढाउने छ नि हामीले सहमति गरेका छौँ त्यो बोर्डिङ स्कुलमा। त्यो भएर हामी नीतिमा भयौँ भने हाम्रो पछाडि श्रीमती छ, श्रीमतीले छ नि भोलि अधिकार खोज्छ, हाम्रो पछाडि बालबच्चा छ, उनीहरूले शिक्षा खोज्छ। साथी, बाइक चलाउने पनि चालकै हुन्, कार चलाउने पनि चालकै हुन्, ट्याक्सी चलाउने पनि चालकै हुन्। पहिले चालक एकता गरौँ, त्यसपछि वर्गीकरणमा छ नि हामी अगाडि बढौँ। यहाँ छ नि जसले पनि हामीलाई छ नि बाइक जुध्यो, त्यतै छ नि फाइदा खाने, ठुलो गाडी र छ नि सानो गाडी जुध्यो, ती छ नि गएर छ नि तस्कर र छ नि पितोलियाहरूले छ नि फाइदा खाने, अनि घरको मान्छे छ नि तपाईँको पूर्वपक्षमा गरेर छ नि अदालतमा हुँदा छ नि तपाईँको छ नि वकिल र नेता गुहारेर छ नि पैसै पैसा जाने। त्यही भएर छ नि यो गर्मीको बावजुद तपाईँहरूले छ नि नेपालगञ्ज आउनु भनेर हामी यहाँ आयौँ। अब हाम्रो कोहलपुरमा जानेछौँ, त्यसपछि हामी सुर्खेत जानेछौँ, सुर्खेतबाट छ नि हामी दाङ जानेछौँ, दाङबाट छ नि हामी पोखरा हुँदै म राज्यद्रोहको मुद्दा बोकेर पनि 18 गते पेशी छ। तपाईँ चालकको लागि लड्दाखेरि 5 चोटि हत्कडी लगाएको छु, 4 चोटि एक्सिडेन्ट भएको छु। अघि पनि आउँदा आउँदै झन्डै यो ग्राभलमा झन्डै उत्तान खेलेको, धनगढीदेखि महेन्द्रनगरदेखि यहाँ आएको छु। अनि तपाईँहरूले मनन नगर्नुहोला, भिडियो हेर्नुहोला, हामीले हालेका छौँ। हामी बिहान कहाँ थियौँ? 10 बजे त्यहाँबाट छ नि सिधै यहाँ नेपालगञ्ज आएका थियौँ। चाँदनी गोधार, गोधार चाँदनीबाट महेन्द्रनगरको बस पार्कबाट। त्यो भएर एक आपसमा हामी चालकले सम्मान र छ नि असलियताको छ नि व्यवहार गरौँ। हाम्रो अधिकार हामी यो गाउँ खर्च, जन्मकैद, यी पूर्वपक्ष र यी जरिवाना हामी खारिज गर्छौँ। काठमाडौँमा हामी बोलाउँछौँ। काठमाडौँमा तपाईँहरूलाई बोलाउने बेलामा आउनु होला। निम्तो भयो अहिले सानो पूर्व छानेको बिहे होइन, फेरि सानो पूर्व छानेको बिहे होइन। त्यहाँ आउनुहोस्। कतिजना चालकका परिवार छन् त्यहाँ कसरी रुँदो रहेछ, हामी सम्मान गर्छौँ त्यो सल्लाह आएर। र कतिजना घाइते रहेछ तपाईँलाई त्यहाँ देखाउँछौँ। र यो कानुनको लागि मेची महाकालीबाट हामी अधिवक्ता बोलाएर वरिष्ठ अधिवक्ता ध्रुवराज श्रेष्ठको प्रमुख अध्यक्षतामा छन् यो कानुन हामी त्यहाँ सुनाउँछौँ। यति भन्दै अब हामी पश्चिमको अभियानबाट हामी पूर्व काँकरभिट्टाको छ नि बोर्डरसम्म हामी चालकलाई चेतना दिन जानेछौँ। तपाईँको छ नि सामाजिक सुरक्षाको ग्यारेन्टी यो सरकारले गर्नुपर्छ। दुर्घटना भएर मृत्यु भयो भने 25 लाखको चालकलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ र छिमेकी देशको गाडीले भाडाको काम गर्नु हुँदैन। तपाईँ हामी सबै मिलेर चाहिँ 72 घन्टे बन्द गर्नुपर्छ भन्दै हामी बिदा हुन चाहन्छौँ। तपाईँ चालक शुभ रहोस्। भोलि पूर्व छाने तपाईँको स्क्रिनमा बाधा लाउन आउनु नपरोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।